मैले मार्ने धम्की र गाली गलोज खाइरहेको अवस्था छ। म बाध्य भएर मिडियामा मलाई यस्तो यस्तो गाली आयो भनेर बोल्न बाध्य भएँ। सम्माननीय सभामुख महोदय, अस्सलाम वालेकुम, अभिवादन। सरकारले आफ्नो 100 बुँदा फर्केर हेर्न जरुरी छ र यदि यो बुँदामा गएर राम्रो काम गर्यो भने मलाई लाग्छ रिजल्ट पनि आउँछ। तर न फर्केको छ न रिजल्ट बेसमा गएको छ। आज मौलिक हकको कुरा गर्दा होस् या संविधानको कुरा गर्दा होस्, हामीले देशको अवस्था, जनताको अवस्था प्रत्यक्ष आँखाले देखिरहेका छौँ, तर हामीले आँखा बन्द गरेका छौँ। यदि यस्तै गर्यो भने भोलि नेपाल र नेपालीको अवस्था कस्तो हुन्छ होला? सम्मानीय सभामुख महोदय, आज आर्थिकको कुरा गर्दा, सामाजिक सुरक्षाको कुरा गर्दा, महिलाका सवालका कुरा गर्दा यो सदनमा म समानुपातिक मेम्बरको हैसियतले दाङ लगायत देशभरिको कुरा उठाउँदा मैले मार्ने धम्की र गाली गलोज खाइरहेको अवस्था छ। म बाध्य भएर मिडियामा मलाई यस्तो यस्तो गाली आयो भनेर बोल्न बाध्य भएँ। हिजो म निकै सम्मानित व्यक्ति, तर आज म सदनमा आएर देश र जनताको पक्षमा कुरा गर्दा म अपमानित हुनुपर्ने, मैले सहिरहनु पर्ने कस्तो?